नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म टक खाती। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बंगालको खाडीमा विकसित मोन्था चक्रवात नेपालमा सक्रिय। आगामी शनिबारसम्म सतर्कता अपनाउन सरकारको आग्रह। बेमौसमी हिमपातले हिमाली जनजीवन कष्टकर।
व्यवसायको मनोबल उठाउन अर्थमन्त्री लाग्दा ऊर्जा मन्त्रीको आहत। विद्युतको लाइन काटेपछि मजदुर सडकमा। 200 मेगावाट विद्युत खेर जाँदा आयोजना रुग्ण हुने जोखिम।
16 दिनदेखि छलफलमा रहेको कंग्रेसमा त्रिपक्षीय शक्ति सङ्घर्ष चुलियो। कार्यवाहक सभापति नै गुट भेलामा। चुनाव देखाएर महाधिवेशन टार्न खोजेको इतर पक्षको आरोप।
अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्ष सी बीच 6 वर्षपछि दक्षिण कोरियामा भेट। चीनमाथि लगाएको भन्सार दर 10% घटाउने ट्रम्प सहमत, व्यापारी युद्ध टुङ्गिने संकेत।
र आइसिसी विश्वकप लिग 2 मा नेपालको लगातार दोस्रो हार। युएससँग पनि 5 विकेटले पराजित। कप्तान पौडेलको शतक। शनिबार अमेरिकासँग खेल्ने।
अब समाचार विस्तारमा। बंगालको खाडीबाट विकसित भएको मोन्था चक्रवात आजबाट नेपालमा थप सक्रिय भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शनिबारसम्म देशका विभिन्न स्थानहरूको भारी वर्षा र हिमपातको सम्भावना छ। एक रिपोर्ट।
बंगालको खाडीबाट विकसित भएको मोन्था चक्रवात नेपालमा पनि सक्रिय भएको छ। चक्रवात र पश्चिमी वायुको प्रभावले बिहिबार बिहानैदेखि वर्षा भइरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा भारी हिमपात र कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको छ। शनिबारसम्म पूर्वी तराई र मधेस प्रदेशका जिल्लाहरूमा बढी क्षति पुर्याउने जोखिम छ। यसैको असरलाई मध्यनजर गर्दै मधेस प्रदेश सरकारले सुरक्षा संयन्त्र र उद्धारकर्तालाई अलर्टमा राखेको छ। शुक्रबार र शनिबार कोशी, मधेस र बागमती प्रदेश भई बग्ने ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ।
मोन्था चक्रवातको प्रभावले कार्तिक 13 गतेदेखि 15 गतेसम्म कोशी, मधेस र बागमती प्रदेशमा मध्यमदेखि भारी पानी पर्ने पूर्वानुमान छ। यसको प्रभावले कार्तिक 13 गते कोशी र मधेस प्रदेशका सबै जिल्लाहरूमा बग्ने ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ। त्यसैगरी बागमती प्रदेशका सिन्धुली, रामेछाप, काभ्रे, ललितपुर, भक्तपुर, मकवानपुर र चितवन जिल्लामा र लुम्बिनी प्रदेशका नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बग्ने ससाना नदीहरूमा पनि आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहेको छ।
त्यसको प्रभाव सडक र हवाई यात्रामा समेत देखिएको छ। प्रतिकूल मौसमका कारण दिनभर आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भए। बिहान विराटनगरबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज एक घण्टाभन्दा बढी आकाशमै बिताएर फेरि विराटनगर नै फर्कियो। त्यस्तै भैरवाबाट काठमाडौँ उडेको श्री एयरलाइन्सकै विमान भैरवा डाइभर्ट गरियो। अन्तर्राष्ट्रियतर्फ कतारको दोहाबाट नेपाल आएको नेपाल एयरलाइन्सको विमान भारतको नयाँ दिल्ली डाइभर्ट गरियो भने इन्डिगो एयरको विमान नयाँ दिल्ली र एयर इन्डियाको विमान लखनऊ डाइभर्ट गरिएको थियो। यस्तै मौसम खराबीकै कारण हिमाली क्षेत्रहरूमा फँसेका पर्यटकहरूको नेपाली सेना र अन्य सुरक्षा संयन्त्रहरूले उद्धार गरिरहेको छ। हिमपातका कारण बुधबार सोलुखुम्बुको लोबुचेमा पर्यटकको उद्धारका लागि गएको अल्टिच्युड एयरको हेलिकप्टर अवतरण गर्ने क्रममा हिउँमा चिप्लिएर दुर्घटना भएको थियो। पाइलटको सकुशल उद्धार गरिएकाले मानवीय क्षति भने हुन पाएन।
Oh man. Shit.
Nepali सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले भने हिमपातमा फँसेका पर्यटकहरूको उद्धार गरिरहेको छ। नेपाली सेनाले मनाङका विभिन्न क्षेत्रबाट अहिलेसम्म हिमपातमा फँसेका 1500 जनाको उद्धार गरेको जनाएको छ। यस्तै सशस्त्र प्रहरी बलले पनि हालसम्म म्याग्दी जिल्लाको अन्नपूर्ण बेस क्याम्पबाट 162 जना पर्यटकको उद्धार गरेको बताएको छ। नेपाल प्रहरीले पनि उद्धार र सुरक्षामा सहजीकरण गरिरहेको छ।
यसलाई एउटा ट्र्याक आधार बनाएर हामी मान्छे तल झरिरहेछौँ। एउटा नदी भएको हुनाले हामीलाई सजिलो भएको छ नदीको साइड साइडबाट।
मोन्था चक्रवातले भारतदेखि नेपालसम्म पारेको प्रभावले नेपालले पनि क्षति बेहोर्ने देखिन्छ। शनिबारसम्म सक्रिय रहने मोन्था चक्रवातका कारण कार्तिकमै हिमपात र भारी वर्षा हुनुले धान भित्राउन लागेका किसान खुसी छैनन्। सामान्यतया हिउँ पर्दा खुसी हुने हिमाली भेगका किसान पनि बेमौसमी हिमपातले समस्यामा छन्। त्यसकारण पनि सरकारले नदी किनाराका बासिन्दालाई पनि सतर्क रहन र धान तथा अन्य बाली नकाट्न र काटेको भए तत्काल भित्राउन सुझाव दिइएको छ। के हो मोन्था चक्रवात? बंगालको खाडीको पश्चिम मध्यमा बनेको चक्रवात आँधी हो मोन्था। उत्तरी हिन्द महासागर क्षेत्रमा आउने चक्रवातहरूलाई त्यस क्षेत्रको देशहरूका तर्फबाट पहिलेदेखि नै नामहरू तय गरिएको हुन्छ। मोन्थाको सुझाव भने थाइल्यान्डले दिएको थियो। थाई भाषामा मोन्थाको अर्थ सुगन्धित सुन्दर फूल भन्ने हुन्छ। एसिया तथा प्रशान्त क्षेत्रका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक र सामाजिक आयोग तथा विश्व मौसम सङ्गठनले सन् 2000मा बङ्गालको खाडी र अरब सागरबाट आउने चक्रवातहरूको नाम राख्ने पद्धति सुरु गरेको थियो। डब्लुएमओमा नेपाल सामेल भए पनि नेपालमा समुद्र नभएको र चक्रवातको प्रत्यक्ष असर नपर्ने भएकाले नेपालले चक्रवातको नाम राख्ने अवसर पाएको छैन। त्यसकारण पनि चक्रवातका नाम नेपालका लागि अनौठा लाग्छन्। यस्तै अर्को चक्रवातले क्यारेबियन क्षेत्रमा अहिले ठूलो विध्वंस मचाएको छ। क्युबा, हाइटी सहितका देशमा ठूलो भौतिक क्षतिसहित 25 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ।
बीपी राजमार्ग पुनर्निर्माण तथा मर्मत सम्भारका लागि नेपाल सरकार र जापान सरकारबीच अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। जापान सरकारले यो राजमार्गको मर्मत र पुनर्निर्माणका लागि 2 अर्ब 80 करोड जापानी ऐन 2 अर्ब 60 करोड रुपैयाँ बराबर अनुदान सहायता दिने भएको छ। सम्झौता अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओम प्रकाश अर्यालको उपस्थितिमा अर्थ मन्त्रालयमा आज भएको हो। महोत्तरी जिल्लाको बर्दिवासदेखि काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेलसम्मको यो राजमार्गको कुल लम्बाइ 159 किलोमिटर रहेको छ। राजमार्ग जापान सरकारको अनुदान सहयोगमा बनेको हो। गत वर्षको विनाशकारी बाढी र पहिरोका कारण राजमार्गका विभिन्न खण्डमा गम्भीर क्षति पुगेको छ, जसमा रोशी खोला आसपासको खण्ड पूर्ण रूपमा नष्ट भएको छ। नेकपा एमाले निकट मजदुर संगठन जी फन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको निधन भएको छ। भैरवास्थित विद्युत प्राधिकरणको कार्यालय अगाडि ट्रङ्क लाइन विवादमा उद्योगीहरूमा विद्युत लाइन काटिएको विरोध कार्यक्रममा उद्योगी र मजदुरले गरेको विरोध प्रदर्शनमा उहाँ भाषण गर्दा गर्दै बेहोस भएर ढल्नु भएको थियो। उहाँलाई तत्कालै थप उपचारका लागि अस्पताल लगिएको थियो। मणिग्राम स्थित क्रिम्सन अस्पताल पुर्याइएकोमा चिकित्सकले उहाँलाई मृत घोषणा गरेका अस्पतालका जनसम्पर्क अधिकृत चन्द्रकान्त बस्यालले जानकारी दिनुभयो। 65 वर्षीय गौतम हृदयघातका कारण ढल्नु भएको थियो। अस्पताल पुर्याएपछि चेक जाँच गर्दा चिकित्सकले हृदयघातका कारण मृत्यु भइसकेको घोषणा गरेको बस्यालले जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा गौतम नेकपा एमालेका केन्द्रीय सदस्य समेत हुनुहुन्थ्यो। 8 जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्नका लागि भारतले अनुमति नवीकरण गरेको छ। नेपाल विद्युत प्राधिकरणले 283 मेगावाट विद्युत निर्यात अनुमति नवीकरणका लागि प्रस्ताव गरेको थियो। भारतको विद्युत मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय विद्युत प्राधिकरणले आज बुधबार नेपालका विभिन्न 8 जलविद्युत आयोजनाबाट उत्पादित 283 मेगावाट विद्युत निर्यातका लागि दिएको स्वीकृतिलाई नवीकरण गरिदिएको हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात भइरहेको छ। भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्न स्वीकृत पाएका 4 आयोजनाको नवीकरण भएको हो।
अब बाँकी समाचार। आन्दोलन र क्रान्तिको जगमा बनेको सरकारले क्रान्तिकारी जग बनाउन नसक्दा चौतर्फी असन्तुष्टि बढेको छ। न जेन्जीले विश्वास गरिरहेका छन्, न त सरकारको नियतमा दलहरू नै विश्वस्त छन्। यस्तो अवस्थामा प्रधानमन्त्री आफै रक्षात्मक बन्दा आफ्नो बचाउ गर्न विज्ञप्तिको सहारा लिनुपर्ने समय आएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले आफूमाथि चौतर्फी हमला हुँदा दबाव महसुस गरेकी छन्। सरकार बनेको छोटो समयमै विभिन्न आरोप प्रत्यारोपको सामना गर्नु परिरहेको अवस्थामा उनलाई तनाव थपिएको हो। बुधबार जेन्जी र दलहरूका प्रतिनिधिहरूसँगको छलफलमा आफू दबावमा रहेको सङ्केत गरेकी उनले बिहिबार विज्ञप्ति नै निकालेर त्यसको पुष्टि गरिन्। उनले बुधबारको छलफलमा आफू कुनै रहरले प्रधानमन्त्री नबनेको भन्दै जेन्जी युवाहरू घरमै आएर धरेर धरी रुँदै अभिभावकत्व लिइदिन आग्रह गरेको बताएकी उनले निर्दोष बालबालिकाको टाउकोमा गोली लागेर ढलेको सम्झेर केही गर्ने अठोटका साथ नेतृत्वमा आएको बताएकी थिइन्। उनले आफ्नो सरकारमाथि लागेको विदेशी हस्तक्षेपका आरोपको पनि खण्डन गरेकी छन्। हुन त यो खण्डन नयाँ होइन, हरेक छलफलमा विदेशी हस्तक्षेपबारे कार्कीले स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। बालुवाटारमा अबेर राति विदेशी राजदूतसँग भेटघाट गरेको खण्डन गर्दै गलत भाष्य निर्माण गरेर आफूलाई तर्साउनका लागि त्यस्ता आरोप लगाएको दावी गरिन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनकै समर्थनमा प्रधानमन्त्री बनेकी कार्कीलाई अहिले उनै बालेन समेत टाउको दुखाइ बनेको छ। गृहमन्त्रीलाई हटाउन बालेनले दिएको दबावको खण्डन गर्दै मन्त्री बनाउने वा हटाउने अधिकार प्रधानमन्त्रीको हुँदा कसैको दबाव वा प्रभावमा नपर्ने विज्ञप्ति मार्फत प्रश्न पारेको छ। मन्त्रीमण्डलमा कसलाई सामेल गर्ने वा कसलाई हटाउने भन्नेमा बालेनले हस्तक्षेपकारी भूमिका खेलेको आरोप लागिरहँदा प्रधानमन्त्रीको सचिवालयबाट यस्तो विज्ञप्ति आएको हो। यी सबै घटनाक्रमले शक्तिशाली भएर काम गर्नुपर्ने प्रधानमन्त्री आफै रक्षात्मक बनेको सन्देश दिएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो, जुन आह्वान गर्नुभयो, पहिलो पटक हामी यो 1-1.5 महिनाको अवधिमा पहिलो पटक सम्माननीय प्रधानमन्त्रीज्यूको आह्वानमा, सरकारको आह्वानमा राजनीतिक दल र जेनजीका प्रतिनिधिहरू आम्ने सामने भएर खुलस्त कुरा गरेर मुलुकको अबको बाटो यसरी तय गरौँ न भनेर 4 घण्टासम्म भएको छलफल, यसलाई चाहिँ हामीले मैले अघि नै निवेदन गरेँ, सौहार्दपूर्ण र उपलब्धिपूर्ण मानेका छौँ। अब चुनावको माहौल बनिसक्यो।
प्रधानमन्त्री कार्कीले आफू मन्त्री छान्न स्वतन्त्र रहेको दावी गरिरहँदा आफैले सिफारिस गरेका व्यक्तिलाई शपथ खुवाउन नसकेकोमा भने उनले जवाफ दिन सकेकी छैनन्। मन्त्रीमण्डललाई पूर्णता दिन स्वतन्त्र छवि भएका व्यक्तिहरूको खोजीमा रहेकी कार्कीले 3 पटक विस्तार गर्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकिरहेकी छैनन्। त्यसमाथि मन्त्री बन्ने चर्चामा आएका र सिफारिस भएका धेरैजसो पात्रहरू विवादमै परे। सङ्गीता कौशल मिश्र, टासी लाजोम, गणपति लाल श्रेष्ठ र खगेन्द्र सुनार जस्ता पात्र अन्तिम समयमा आएर मन्त्री बन्नबाट रोकिए। कार्की नेतृत्व सरकारले निर्वाचनलाई मात्र बढी प्राथमिकतामा राखिरहँदा जेन्जीहरूले भने भ्रष्टाचार र सुशासनको विषयमा पनि उत्तिकै चासोका साथ अघि बढ्न दबाब दिइरहेको छ। आन्दोलनको मुख्य उद्देश्य नै भ्रष्टाचार भएको हुँदा त्यस्ता फाइल खोल्न दबाब सृजना गरिरहेको छ।
अब चुनाव त हुने, धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबैको, किनकि हामीले अब केही महिनामा हामीले प्रजातन्त्र लिएर आएको 2007 सालपछि लगभग 75 वर्ष हुँदैछ केही महिनामा है।
जेन्जी युवाहरूले भ्रष्टाचारका फाइल खोल्नुपर्ने बताइरहँदा कार्कीले भने भ्रष्टमाथि कारवाही गर्ने अठोट दोहोर्याउन भ्रष्टाचार गरेको प्रमाणित भए आफ्ना स्वर्गीय पितालाई थुन्नेसम्मका बिम्ब प्रयोग गरी आश्वस्त पारिरहेकी छन्। भलै यो अठोट एमाले अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारबारे चित्रगुप्तका अगाडि बयान दिन तयार रहेको भन्ने अभिव्यक्ति भन्दा पनि ठूलो गफ जस्तो सुनिन्छ। तर सरकारको गति हेर्दा अहिलेसम्म कृष्णबहादुर महरालाई पक्राउ गर्नुभन्दा कुनै प्रगति देखिएको छैन। आक्रामक ढङ्गबाट सरकार चलाउने अपेक्षा जेन्जीले गरे पनि त्यो अनुरूप कार्की सरकार चल्न सकेको छैन।
चाहे भ्रष्टाचारको लागि कारबाहीको कुरा होस्, सरकार सुस्त बन्यो। जुन स्पिडमा सरकार बनेको छ त्यो सरकार निर्माण भइसकेपछि सरकारले गर्ने काममा ढिलो भइसकेको छ। सरकारले सही रूपबाट काम गर्न सकेको छैन। सरकारले अहिले हुँदा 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 मन्त्री नियुक्ति गर्न पनि नसक्ने, प्रत्येकचोटि गाई जात्रा छ, 4जनाको नाम लियो 2जना फिर्ता ल्याउने, 5जना ल्यायो 1जना लिने, होमवर्क राम्रो छैन। र यसले गर्दा सरकारको चाहिँ यो चाहिँ 6 महिनाभित्रमा नै सरकारले निर्वाचन गरेर सुस्त जाला कि नजाला भन्ने अब जनताको शङ्का पनि उठ्न खोजेको छ।
अर्कोतर्फ भदौ 23 गतेको आन्दोलनका क्रममा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब छ। त्यही आँट नगरेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले गृहमन्त्रीलाई पद छाड्न दबाब दिएका विषय सार्वजनिक भएका हुन्। आन्दोलनका क्रममा उनीहरूले राजीनामा मात्र दिएर नहुने र कठघरामा उभ्याउनु पर्ने अभिव्यक्ति अहिलेकै प्रधानमन्त्री कार्कीले पनि दिएकी हुन्। तर अहिले उनीहरूलाई पक्राउ गर्न किन सकिएन? यदि सकिँदैन थियो भने त्यस समयमा किन बोलेको भन्दै नैतिक प्रश्न खडा भएको छ। जेन्जीहरूकै साथ र समर्थनमा प्रधानमन्त्री बन्न पुगेकी कार्कीले 45 दिन कर्दासम्म पनि जेन्जीहरूकै एक तबका विरुद्धमा उत्रिरहेका छन्। भ्रष्टाचार र सुशासनका लागि पहली कदम चाल्ने जेन्जीको अपेक्षामा सरकार खडा उत्रन नसक्दा हिजो उनलाई समर्थन गर्नेहरू नै उनी विरुद्ध दबाब बनाइरहेका छन्। तर दबाबका बावजुद पनि सरकारको गति भने ठिकठाक देखिएको छैन।
सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। आज बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले गृह मन्त्रालयको सिफारिसमा मङ्सिर 8 देखि 11 गतेसम्म मोरक्कोमा हुने 93औं इन्टरपोल महासभामा सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो।
International Treaty on Plant Genetic Resources for Food and Agriculture governing बडीको 11औं अधिवेशनमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मालाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 3. 2082 मङ्सिर 8 गतेदेखि 11 गतेसम्म मोरक्कोमा आयोजना हुने 93औं इन्टरपोल महासभामा प्रहरी अतिरिक्त महानिरीक्षक राजन अधिकारीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 4. राष्ट्रिय सभा सदस्यको रिक्त पद पूर्तिका लागि 2082 माघ 11 गते आइतबारको दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। 5.
उहाँले विभिन्न सरकारी निकायका सेवाहरूलाई प्रचलित कानुनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको प्रमाणित गरी विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन प्रणालीमा पहुँच प्रदान गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधिमूलक युवाहरूले मुलुकमा सुशासन कायम गर्न पार्टीभित्रैबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले यस्तो माग गरेका हुन्। पार्टीका जनप्रतिनिधिहरूको विगतका गतिविधिको समीक्षा गरी भविष्यमा मापदण्डमा आधारित अनुगमन र कारबाहीको प्रक्रिया लागू गर्नुपर्ने उनीहरूको माग छ। पत्रकार सम्मेलनमा बोल्दै जेनजी प्रतिनिधि विकिल राईले पार्टीको विधान संशोधन गरी युवा सहभागिता सुनिश्चित गर्न माग राख्नुभयो। पार्टीको जारी केन्द्रीय समितिको बैठकबाट विधान संशोधन गरी पार्टीको हरेक तहमा जेनजीको सहभागिता सुनिश्चित गर्नुपर्ने उहाँको भनाइ छ।
जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चल निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारबाही सिफारिस गरोस्। नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारबाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते।
उहाँले नेपाली कंग्रेससहित सबै राजनीतिक दलहरूमा विधान संशोधन गरी युवा सहभागिताका ढोकाहरू फराकिलो बनाउनु पर्ने बताउनुभयो। उहाँले जेनजी आन्दोलनको औचित्य पुष्टि गर्न भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने लक्ष्यमा युवाहरूको ऐक्यबद्धता आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा यसको बैठकमा सेना र प्रहरीका विरुद्ध विद्रोह गर्नुपर्ने र सडकबाटै कम्युनिस्ट सरकार बनाउनुपर्ने माग उठेको छ। पोलिट ब्युरो सदस्य हिमाल खरेलले उक्त माग गर्नुभएको हो। माओवादी पृष्ठभूमिबाट नेकपा यसमा प्रवेश गरेका खरेलले आजको बैठकमा आफ्नो धारणा राख्दै उक्त कुरा बताउनु भएको छ। उहाँले वामपन्थी बीचको एकता आवश्यक रहेको भन्दै उक्त एकता पछि कम्युनिस्ट पार्टी सम्भवतः सेना सहितको सरकार गठन गर्नुपर्ने बताउनुभयो। अहिलेको राष्ट्रिय सेना र प्रहरीको कम्युनिस्ट पार्टी तिनका नेता कार्यकर्ताको सुरक्षा दिन नसक्ने भन्दै उनीहरू विरुद्ध विद्रोह गर्नुपर्ने उनको भनाइ थियो। चिनिया जनमुक्ति सेनाको मोडलमा जानुपर्ने उहाँको धारणा छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनले जन्माएको राजनैतिक शून्यताका बीच चुनाव र निकास लिन क्रियाशील अन्तरिम सरकारले अझै गति लिन सकिरहेको छैन।
यही सङ्कटपूर्ण घडीमा देशमा एकाएक राजतन्त्र पुनर्स्थापनाको बहस चुलिन थालेको छ। यस्तो अवस्थामा कमजोर बनेका दलहरूलाई पन्छाएर पूर्व राजा ज्ञानेन्द्र शाहले कमब्याक गर्ने प्रयास फेरि गरिरहेका हुन् भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि विकसित नयाँ राजनीतिक कोर्सका बीच मुलुकलाई निकास दिन राजसंस्था पुनर्स्थापना गर्नुपर्ने भन्दै एक समूह सक्रिय भएको छ। राजसंस्था पक्षधरहरू राजतन्त्र फर्काउन भन्दै अन्तिम लडाईँ लड्ने तयारीमा जुट्न थालेका छन्। अब समय आइसकेको निष्कर्षसहित पूर्व राजा ज्ञानेन्द्र शाह पनि गोप्य तयारीमा जुटेको बताइन्छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि न तोकिएको समयमा चुनाव हुने निश्चित छ, न त सरकार र राजनीतिक दलहरूबीच नै समन्वय हुन सकेको छ। यही मौका प्रयोग गर्दै फेरि देशमा राजतन्त्र पुनर्स्थापनाको आवाज उठ्न थालेको हो। फलत मुलुकमा पुनः अस्थिरताको बादल मडारिरहेका बेला झन्डै 20 वर्ष अघि नारायण हिटी दरबार छाडेका पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाएका छन्। मेडिकल व्यवसायी तथा राजतन्त्र पुनर्स्थापनाको अभियान चलाइरहेका दुर्गा प्रसाईले राजा फर्काउन अन्तिम लडाईँ लड्ने घोषणा गरेका छन्। आन्दोलनबारे सुरक्षा निकायसँग वार्ता गरेका प्रसाई सरकारसँग पनि संवाद गर्ने तयारीमा छन्। उनले आफ्ना समर्थकलाई आन्दोलनका लागि तयारी अवस्थामा रहन आह्वान समेत गरिसकेका छन्।
हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75 वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मङ्सिर 7 गतेदेखि हुन्छ। किन मङ्सिर 7मा भनेदेखि मङ्सिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ।
विगत 2-3 वर्षदेखि राजसंस्था फर्काउने अभियानमा लागेका दुर्गा प्रसाईको एकाएक बढेको सक्रियतासँगै नेपाली सेना र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भूमिकामाथि समेत प्रश्न उठेको छ। विशेष गरी जेनजी आन्दोलनपछि सेना राजसंस्थाको पक्षमा उभिएको आरोप लागेको थियो। गत भदौ 24 गते दुर्गा प्रसाईले जङ्गी अड्डामा भएको वार्तामा प्राथमिकता पाएको घटनाले यो शङ्कालाई थप बल पुर्यायो। वार्ताका लागि जङ्गी अड्डा पुगेका जेनजी अभियन्ताहरूलाई प्रधान सेनापति अशोक राज सिगदेलले प्रसाईलाई आन्दोलनको स्टेक होल्डर भनेपछि उनीहरू वार्ता नगरी फर्किएका थिए। एकातर्फ सिंहदरबार लगायत सरकारी संरचना आगजनी हुँदा सेना रमिते बनेको आरोप लागेको छ भने अर्कोतर्फ सेनाले पूर्व राजा शाहलाई तयार रहन भनेको, तर शाहले यस्तो अवस्थामा नारायण हिटी नफर्कने सन्देश पठाएकाले व्यवस्था जोगिएको टिप्पणी समेत भइरहेको छ। यद्यपि चौतर्फी आलोचनापछि नेपाली सेनाले आफूमाथि लागेका सबै आरोपको खण्डन गरेको छ। यता मेयर बालेन शाहको भूमिकामाथि पनि राजनीतिक दलहरूले प्रश्न उठाएका छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्न अस्वीकार गरेका बालेनले सरकारले फागुन 21 गते चुनावको मिति तोकिसक्दा पनि नयाँ पार्टी खोल्ने कुनै सङ्केत देखाएका छैनन्। दल नखोल्नुले उनको लोकतान्त्रिक चरित्रमाथि प्रश्न उठेको र उनी व्यवस्था विरोधी भएको आरोप दलका नेताहरूले लगाउँदै आएका छन्। जेनजी आन्दोलनका एक प्रमुख पात्र मानिएका बालेनले पार्टी नखोल्नु र राजनीतिक दलहरू नेतृत्व हस्तान्तरणको किचलोमा फस्नुले राजतन्त्र पक्षधरहरूलाई फाइदा पुगेको विश्लेषण हुन थालेको छ। यही मौकामा उनीहरू थप सक्रिय भएका हुन्। यद्यपि व्यवस्थाको विषयमा जेनजी अभियन्ताहरू स्वयं विभाजित देखिन्छन्। रक्षाबम, सुदन गुरुङ, मिराज ढुङ्गाना र प्रवेश दाहाल लगायतका जेनजी अभियन्ताहरू राजसंस्थाको पक्षमा छैनन्।
एकदम लोकतान्त्रिक देशमा बसिरहेका छौँ, लोकतन्त्रमा सास फेरिरहेका छौँ, राजतन्त्रमा सास फेर्ने हामीलाई कुनै पनि इच्छा छैन। हाम्रो त्यो कुनै किसिमको म्यान्डेट माग पनि होइन।
तर केही जेनजी अभियन्ता भने राजा आऊ देश बचाऊ भन्दै पछिल्लो समय खुलेआम राजसंस्थाको पक्षमा उभिएका छन्। यसअघि पनि पूर्व राजा शाहले नारायण हिटी फर्कने प्रयास नगरेका होइनन्। गत फागुन 25 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनले राजसंस्थाको पक्षमा माहौल बनाएको थियो र जनस्तरमा समेत राजा फर्कने अपेक्षा बढेको थियो। त्यसैको आडमा चैत 15 गते राजतन्त्र फर्काउने भन्दै विशाल जनआन्दोलनको आह्वान गरिएको थियो। तर चैत 15 गते तिनकुनेमा राजावादीहरूको प्रदर्शन हिंसात्मक बनेपछि शाहको त्यो प्रयास असफल साबित भयो।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरू कमजोर बनेको मौकामा राजावादीहरू पुनः राजसंस्था फर्काउने निष्कर्षमा पुगेका हुन्। यसैबीच नेपाल भू राजनीतिक सङ्कटमा परेको बेला बाह्य शक्ति केन्द्रहरूको भूमिकालाई लिएर पनि आशंका बढेको छ। विशेष गरी नेपालको राजनीतिमा प्रभाव राख्दै आएको भारत हिन्दू राज्यको पक्षमा रहेकाले उसले राजसंस्था फर्काउन भूमिका खेल्न सक्ने आशंका बढाएको हो। तर राजनीतिक विश्लेषक प्राध्यापक दिनेश पौडेल अब राजसंस्था फर्कन असम्भव देख्छन्। उनका अनुसार भदौ 24 गते यदि राजाले चाहेको भए त्यो सम्भव थियो, तर अब त्यो अवसर गुमेको छ।
हामीले कि यो संविधानलाई हामी मान्दैनौँ र नयाँ संरचनामा जान्छौँ भनेर तत्कालै के देशले गर्न सक्नु पर्यो, त्यो गइसक्यो। अब त्यो तत्काल हुने वालै छैन, पार भयो।
त्यो समय पार भयो।
त्यो चाहिँ त्यो आन्दोलनपछि कस्तो हुन्छ नि, उत्तिखेर भयो भने हुन्छ नि, नभए त्यसले त्यो सक्दै छैन। त्यही बेलामा गर्न सके भए के हुन्थ्यो किन?
लोकतन्त्र स्थापनामा निर्णायक भूमिका खेलेका नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्र लगायतका प्रमुख दलहरू भने कुनै पनि हालतमा राजसंस्था नफर्किने अडानमा छन्।
कुरो के हो भन्दाखेरि त्यति सजिलै यो संविधान समाप्त गर्ने, यो प्रणाली समाप्त गर्ने खेला चाहिँ सोचेका छन्। रगतको सट्टामा प्राप्त भएको संविधान हो, रगतको मूल्यमा प्राप्त भएको चाहिँ यो प्रणाली हो। यो प्रणाली कसैले चाहिँ चाहेमा बालेन उफ्रिँदैमा, अर्कोले चाहिँ उचाल्दैमा यो केही हुनेवाला छैन, ढुक्क हुनुभयो हुन्छ यो।
उता पूर्व राजा शाह स्वयं पनि प्रमुख दलहरूले चाहेको अवस्थामा मात्र नारायण हिटी फर्कने मनसायमा रहेको बताइन्छ। यही सन्दर्भमा नेपाली कंग्रेसकै केही नेताहरू संवैधानिक राजसंस्थाको पक्षमा उभिन थालेका छन्। कंग्रेसका पूर्व कार्यवाहक सभापति गोपालमान श्रेष्ठले मुलुकलाई निकास दिन राजसंस्था सहितको सर्वपक्षीय संवाद आवश्यक रहेकोमा जोड दिएका छन्। वर्तमान राजनीतिक परिदृश्य निकै जटिल र तरल देखिन्छ। एकातिर जनआन्दोलनबाट स्थापित लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने चुनौती दलहरूमा छ भने अर्कोतिर यही कमजोरीमाथि टेकेर राजसंस्था फर्काउने प्रयास तीव्र बनेको छ। संस्थागत मौनता, बाह्य शक्तिको सम्भावित चलखेल र जनस्तरमा बढ्दो निराशले मुलुक कुन दिशामा अघि बढ्छ भन्ने कुरा अनिश्चित बनाएको छ। यदि प्रमुख राजनीतिक शक्तिहरूले तत्काल सुझबुझपूर्ण निकास दिन सकेनन् भने व्यवस्थामाथि नै प्रश्न उठाउने राजावादीहरूको अभियानले थप बल पाउने निश्चित छ। यस्तो अवस्थामा राजनीतिक दलहरू र सरकार एकजुट भएर मुलुकलाई निकास दिन सकेनन् भने भोलिको दिन कस्तो होला, यसबारे अहिले नै अनुमान गर्न कठिन छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजको बैठक सकिएको छ। दिउँसो 1 बजेका लागि तय भएको बैठक ढिला गरी सुरु भएको थियो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा आज 15 जनाले धारणा राखेका छन्। प्रवक्ता प्रकाश शरण महतका अनुसार आजको बैठकमा धारणा राख्नेहरूले नियमित महाधिवेशनमै जानुपर्ने र निर्वाचन अघि महाधिवेशन सम्भव नहुने धारणा व्यक्त गरेका छन्। भोलि दिउँसो 1 बजेबाट पुनः बैठक बस्ने गरी आज सकिएको उहाँले जानकारी दिनुभयो। यसअघि असोज 28 गते सुरु भएको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको छ। त्यसयता उहाँको सभापतित्वमा कार्यसमितिको बैठक बसिरहेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको 16 दिन भइसकेको छ। तर संकटका समयमा सबैभन्दा पहिले निकासको बाटो लिनुपर्ने कंग्रेसको गैर जिम्मेवारीपनका कारण 2 सातासम्म पार्टी नै बन्धक बनेको छ। अर्कोतर्फ महाधिवेशनको किचलोले पार्टीमा तीन पक्षको स्पष्ट शक्ति संघर्ष देखिएको छ। एक रिपोर्ट।
सभापति शेरबहादुर देउवालाई आंशिक निष्क्रिय बनाएर चलेको कंग्रेसमा आन्तरिक भाँडभैलो तीव्र बनेको छ। चुनाव अगावै महाधिवेशन गर्ने वा यथास्थितिमै पार्टीलाई एकताबद्ध गरी चुनावमा होमिने भन्ने विषयमा द्वन्द्व बढेको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायत नेताहरू जसरी पनि चुनाव अगावै महाधिवेशन हुनुपर्ने पक्षमा रहँदा कार्यवाहक पाएर सबैलाई मिलाउनु पर्ने जिम्मेवारी पाएका पूर्णबहादुर खड्का भने गुट भेलामा सक्रिय भएका छन्। देउवाले 4 वर्षसम्म गुट भेला राखेनन्, सबै निर्णय पार्टी बैठकबाट लिए। तर कार्यवाहक पाएकै भोलिपल्ट यस्तो भेला गरेका खड्काले बुधबार फेरि गुटको भेला बोलाएका थिए। तर यसलाई उनी पक्षीय नेताहरू भने चरणबद्ध छलफलको संज्ञा दिन्छन्। संस्थापन पक्ष फागुनमै चुनाव भए वैशाखमा र चुनाव सरे फागुनमै महाधिवेशन हुनुपर्ने पक्षमा देखिन्छ। यही बेला नियमित नभए विशेष महाधिवेशन गर्ने पक्षमा रहेको इतर पक्ष भने आक्रामक बनेको छ।
यहाँ चुनाव देखाएर अधिवेशन सार्ने कुरा गरिरहेछ। म भन्छु चुनावकै कारणले गर्दा ठ्याक्कै उल्टो कुरा हो क्या, कुरा हाम्रो मिलेन। एकछिनलाई मानौँ हामी दुइटै महामन्त्री पनि गएर ल ठिक छ यस्तै भयो भनेर गएर मिल्यौँ, हामी कार्यवाहक सभापतिसँग मिलेर ल ठिक छ भने टालटुल गऱ्यौँ। रोक्न पाइन्छ विशेष महाधिवेशन?
हाम्रो त्यो विशेष महाधिवेशनको त्यो महाधिवेशन प्रतिनिधिको अधिकारलाई कसैले खोज्न पाउँछ? त्यो विशेष महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिले बोलाएको विशेष महाधिवेशन त हामी कसैको त्यो अधिकारको कुरा होइन, त्यसलाई रोक्ने त्यो अनिवार्य रूपमा गर्नुपर्छ।
असोज 28 गतेदेखि नै पार्टीको केन्द्रीय कार्यसमितिको बैठक सुरु भयो। अहिलेसम्म त्यो बैठक सकिएको छैन। 29 गतेदेखि बसेको एमालेको केन्द्रीय कमिटिले महाधिवेशनमा जाने निर्णय गरेर तयारी पनि सुरु गरिसकेको छ। तर संस्थापन पक्षले समयको अभाव देखाइरहँदा महामन्त्री थापाले कार्यतालिका नै प्रस्तुत गरेपछि दशैं तिहार र छठ पर्वको बहाना बनाएर काङ्ग्रेसको बैठक स्थगित गरियो। यसलाई महाधिवेशन हुन नदिने नियोजित कदमका रूपमा समेत एक पक्षले हेर्यो। बिहिबारदेखि बैठकले फेरि निरन्तरता पाएको छ। यता धम्कीकै भाषा बोल्न थालेपछि खड्काले महामन्त्री द्वयसँग बिहिबार फोन वार्ता गरेका छन्। यद्यपि के कुराकानी भएको हो भन्ने बारे खुलाइएको छैन। इतर पक्षका नेताहरू भने गिरिजाप्रसाद कोइरालाले 60 दिनमै 11औं महाधिवेशन गरेको विगत देखाएर अहिले किन नसकिने भन्दै प्रश्न गरिरहेका छन्।
समय पुग्दैन पनि भन्ने गरिएको छ। 11औं महाधिवेशनमा आदरणीय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हामीले 60 दिनमा महाधिवेशन सम्पन्न गरेका थियौँ। त्यो बेलामा हिँड्न डुल्न अत्यन्तै अप्ठ्यारो थियो। आज त्यो खालको अप्ठ्यारो पनि छैन। त्यसैले यो खुला वातावरणमा हामीले नियमित अधिवेशन एकदमै छिटो फास्ट ट्र्याकमा सम्पन्न गर्न सक्छौँ।
यहाँ प्रदीप पौडेल लगायत नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने गिरिजाले महाधिवेशन गराउँदा र अहिले अवस्था फरक छ। गिरिजा सर्वस्वीकार्य नेता थिए भने अहिले सभापति नहुँदा पार्टीमा भाँड भैलोको अवस्थामा महाधिवेशन गराउनु आफैमा सकसपूर्ण विषय कङ्ग्रेसका लागि बनेको छ। यता देशभरबाट सङ्कलन गरेको 54% हस्ताक्षरले पनि दबाब नपुग्ने भएपछि अहिले इतर पक्षका नेताहरू संस्थापन विरुद्ध एक बनेका छन्। खास गरी काङ्ग्रेसमा अहिले तीन ध्रुवको लडाईँ छ। त्यसमा संस्थापनको नेतृत्व गरेका खड्का, सात भाइ समूह, गगन र विश्वसहितको शेखर समूह हो। महाधिवेशनको सवालमा सात भाइ समूह संस्थापनकै लाइनमा यथास्थितिमा चुनावमा जान काङ्ग्रेससँग एजेन्डा नै नभएको इतर पक्षको तर्क, महाधिवेशन नगर्ने संस्थापनको जोड र तेस्रो पुस्ता निरीह बन्ने अवस्था आउँदा अब के गगन पक्ष विद्रोह गर्छ भन्ने सम्मका प्रश्न उठेका छन्। विद्रोह गरे पनि लगत्तै हुने निर्वाचनमा आफ्नो उपस्थिति कसरी बलियो पार्न सक्ला भन्ने सम्मका प्रश्न उठेका छन्।
फरक मतहरू आउँछन्, फरक विचारहरू आउँछन्, तर नेपाली काङ्ग्रेस पार्टी यस्तो अवस्था आउँदै गर्दाखेरि यसलाई सहज छलफल, हार्दिक छलफल गरेर एउटा निष्कर्षमा पुग्छ। नेपाली काङ्ग्रेस पार्टी बिग्र होला भनेर कसैले सोचेको छ, कसैले धुप हालेको छ भने बिल्कुलै नसोचेको हुन्छ। मैले यो व्यक्तिगत विश्व प्रकाशले बोलेको हो। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको हिसाबले म देशभरिका स्वदेश विदेशमा रहेका सब शुभचिन्तकलाई भन्छु, काङ्ग्रेस एक ढिका रहन्छ, बदलिएको परिस्थिति बमोजिम आफूलाई बदल्छ र समाजलाई बदल्ने गरी अगाडि जान्छ।
महाधिवेशनको विवाद चर्किएका बेला महामन्त्री शर्माले भने चार विकल्प दिएका छन्। त्यसमध्ये थापाले प्रस्तुत गरेको मङ्सिर 27 देखि 29मा महाधिवेशन गर्ने कार्यतालिका पारित गर्ने, मङ्सिर मसान्तभित्रै केन्द्रीय कमिटिको चाहनामा विशेष महाधिवेशन बोलाउने, महाधिवेशन प्रतिनिधिको भावना सम्बोधन गर्ने वा चौथो थप समय लिएर नियमित महाधिवेशन जस्ता विकल्प उनले प्रस्तुत गरेका छन्। नियमित महाधिवेशनका लागि पुसको 16 देखि 19 को समय उपयुक्त हुन सक्ने सुझाव पनि उनले दिएका छन्। अब यसमध्ये कुनै न कुनै निष्कर्ष केन्द्रीय कार्य समितिले निकाल्नुपर्नेछ। यदि चुनावपछि अर्थात् वैशाखमा महाधिवेशन गर्ने निष्कर्ष कार्य समितिले निकाले गगन पक्ष के गर्न सक्छ भन्ने सम्मका प्रश्न पनि उठेका छन्। देश सङ्कटमा रहेका बेला सबैभन्दा पहिले सुध्रिने अठोट गरेको पार्टीको यो हदसम्मको ढिलाइ र मध्यमार्गी बाटो लिन देखाएको उदासीनता ठिक होइन। कहिल्यै नसुध्रिने भनी टिप्पणी भएका एमाले र माओवादीले लोकतान्त्रिक प्रक्रियामा जान गरेको हतारो र पदको झगडाले काङ्ग्रेसमा भइरहेको किचलोले थप अन्यौल बढाएको छ।
अब बाँकी समाचार। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठका श्रीमान रेशम चौधरीले आज आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन पेश गर्नुभएको हो। नागरिक उन्मुक्ति पार्टी नेपाल नाम प्रस्ताव गरेका चौधरीले 45 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरेका छन् भने जातो चुनाव चिन्ह प्रस्ताव गरेका हुन्। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगेर सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई बुधबार पनि स्थगित भएको छ। तुलसीपुर उच्च अदालत बुटवल इजलासमा न्यायाधीश ओमप्रसाद अर्याल र तेजनारायण पौडेलको इजलासमा सुनवाई तोकिएकोमा जोशीका कानुन व्यवसायीले स्थगित गर्न आग्रह गर्दै निवेदन दिएपछि लगाउमै रहेको लामिछानेको सुनवाई पनि स्थगित भएको हो।
यसअघि लामिछानेको मुद्दामा न्यायाधीशद्वय मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले उनीसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटोलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो।
अब आर्थिक समाचार। सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा आश्विन मसान्तसम्ममा 50 अर्ब 60 करोड थप वृद्धि भएको हो। अहिले कुल सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 44.61% हुन आउँछ। कुल सार्वजनिक ऋणमा आश्विन मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 53.9% तथा आन्तरिक ऋणको हिस्सा 46.91% रहेको कार्यालयले जानकारी दिएको छ। ऋण व्यवस्थापनको कार्यालयका अनुसार चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्न लक्ष्य राखिएकोमा आश्विन मसान्तसम्ममा 1 खर्ब 84 करोड ऋण प्राप्त भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 16.93% रहेको छ। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको निर्जीवन बीमा कम्पनीहरूमा परेको बीमा दाबी 2 अर्ब 79 करोड 74 लाख भुक्तानी भएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। कम्पनीहरूबाट अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दाबी रकम मध्ये सम्पत्ति बीमातर्फ 673वटा दाबीको करिब 19 अर्ब 1 करोड 94 लाख दाबी रकम मध्ये करिब 2 अर्ब 27 करोड 11 लाख र मोटर बीमातर्फ 2270 दाबीको करिब 3 अर्ब 44 करोड 26 लाख दाबी रहेका मध्ये करिब 47 करोड 77 लाख भुक्तानी भएको प्राधिकरणले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ 192वटा दाबीको करिब 36 करोड 79 लाख दाबी रकम मध्ये करिब 4 करोड 62 लाख र अन्य बीमातर्फ 40वटा दाबीको करिब 38 करोड 72 लाख दाबी रकम मध्ये करिब 22 लाख अग्रिम भुक्तानी समेत गरी दाबी भुक्तानी भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो खेल समाचारको। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएसँग पराजित भएको हो। 234 रनको मध्यम लक्ष्य पछ्याएको युएले 5 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। जितसँग युएले 18 खेलबाट 8 अङ्क पुर्याएको छ। जारी भ्रमणमा नेपालको यो दोस्रो हार हो। यसअघि अमेरिकासँग नेपाल 106 रनले पराजित भएको थियो। समान खेलबाट 12 अङ्क रहेको नेपाल सातौं स्थानमा यथावत छ। टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 233 रन बनाएको थियो। कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 109 रन बनाए। 130 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरेका थिए। अब नेपालले शनिबार अमेरिका र बुधबार युएसँग खेल्नेछ। यो सँगै नेपालको युए भ्रमण सकिनेछ। नेपालको घरेलु फुटबलको शीर्ष लिग आयोजना गर्ने विषयमा युवा तथा खेलकुद मन्त्रालयले सरोकारवाला पक्षसँग छलफल गरेको छ। नेपाली घरेलु फुटबलको शहीद स्मारक ए डिभिजन लिग 2 वर्षदेखि रोकिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले होम एन्ड अवे फर्म्याटमा आगामी पुस 9 गतेदेखि शीर्ष डिभिजन लिग गर्ने प्रस्ताव गर्दै आएको छ। तर 14वटा क्लबहरूमध्ये धेरैले समय अभाव हुने र आवश्यक प्रायोजक पनि नपाएको लिग खेल्न नसकिने धारणा राख्दै आएका छन्। आज खेलकुद मन्त्रालयले एन्फा र क्लबहरूसँग लिग आयोजना गर्ने विषयमा छलफल गरेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फाका महासचिव किरण राई र विभिन्न क्लबका प्रतिनिधिबीच छलफल भएको हो। एन्फाका महासचिव राईले छलफलमा तत्कालीन र दीर्घकालीनसम्म नेपाली फुटबल अगाडि बढाउने राज्यले गर्नुपर्ने सहयोग र सहजीकरणका लागि मन्त्रालयको भूमिकाबारे छलफल भएको उल्लेख गरेका छन्।
दीर्घकालीन रूपमा विकास गर्ने सन्दर्भमा 5 सदस्यीय कार्यदल बनेको छ। त्यसमा चाहिँ हाम्रो एन्फाकै नेतृत्वमा छ। त्यो चाहिँ हाम्रो कार्यकारी अधिकृत इन्द्रमान तुलाधरज्यूको नेतृत्वमा हामीले त्यो बनाएका छौँ र त्यहाँ चाहिँ मन्त्रालयको प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि सहितको त्यो कार्यदल बनेको छ र त्यहाँ आवश्यक मन्त्रीज्यूको तर्फबाट विज्ञहरूको पनि प्रतिनिधित्व भएको छ। र त्यो कमिटीले चाहिँ 5 दिनभित्र दीर्घकालीन रूपमा नेपाली फुटबल विकासको एउटा चाहिँ खाका प्रस्तावको रूपमा मन्त्रालयमा पेश गर्ने भन्ने कार्य अधिकार दिएको छ, टिओआर बनाइदिएको छ।
एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फाको क्षेत्राधिकारमा मन्त्रालयले हस्तक्षेप गरेको भन्दै विरोध जनाएका छन्। ए डिभिजन क्लब हिमालयन शेर्पाका अध्यक्ष समेत रहेका शेर्पा उक्त छलफलमा समेत सहभागी भएनन्। मच्छिन्द्र क्लबका अध्यक्ष अनिल श्रेष्ठले भने सबै क्लबहरू लिग खेल्न तयार रहेको र तर तयारी गर्न समय कम भएको मात्र आफूहरूले उल्लेख गरेको बताएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बङ्गालको खाडीमा विकसित मोन्था चक्रवात नेपालमा सक्रिय। आगामी शनिबारसम्म सतर्कता अपनाउन सरकारको आग्रह। बेमौसमी हिमपातले हिमाली जनजीवन कष्टकर।
व्यवसायको मनोबल उठाउन अर्थमन्त्री लाग्दा ऊर्जा मन्त्रीको आहत। विद्युतको लाइन काटेपछि मजदुर सडकमा। 200 मेगावाट विद्युत खेर जाँदा आयोजना रुग्ण हुने जोखिम।
16 दिनदेखि छलफलमा रहेको कंग्रेसमा त्रिपक्षीय शक्ति सङ्घर्ष चुलियो। कार्यवाहक सभापति नै गुट भेलामा चुनाव देखाएर महाधिवेशन टार्न खोजेको इतर पक्षको आरोप।
अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया समकक्ष सी बीच 6 वर्षपछि दक्षिण कोरियामा भेट। चीनमाथि लगाएको भन्सार दर 10% घटाउने ट्रम्प सहमत, व्यापारी उद्यम टुङ्गिने संकेत।
र आइसिसी विश्वकप लिग 2 मा नेपालको लगातार दोस्रो हार। युएससँग पनि 5 विकेटले पराजित। कप्तान पौडेलको शतक, शनिबार अमेरिकासँग खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।